सम्पूर्ण प्रभुको छोराछोरी दासहरूप्रति मेरो न्यानो अभिवादन, जय मसीह। आज फेरि तपाईहरूको बीचमा परमेश्वरको वचन लिएर आइसकेको छु। आज हामी संसारको विभिन्न ठाउँहरूबाट परमेश्वरको वचन सुन्नको निम्ति हामी एक्साइटेड भएर आएका छौँ। मलाई आशा छ आजको आत्मिक खोराकहरू खाएर हामी टाढासम्म पुग्ने हाम्रो जमर्को गर्नेछौँ, ताकि यसले हाम्रो डेस्टिनीमा पुग्नको लागि यसले चाहिँ एउटा आत्मिक खोराकको कामहरू गर्नेछ, म पूर्ण विश्वास गर्दछु। अनि आजको वचनको शीर्षक चाहिँ मैले अङ्ग्रेजीमा चाहिँ यसरी टाइटल लेखेको छु, Running Away from God's Calling भनेर मैले लेखेको छु भने नेपालीमा चाहिँ परमेश्वरको बोलावटबाट भाग्नेहरू। प्रिय मित्रहरू, आज तपाईँ र म परमेश्वरले छान्नु भएको, चुन्नु भएको त्यो एउटा चुजन, एउटा भाँडा हो। एउटा भाँडा भएर पनि तपाईँ र म परमेश्वरको कलिङबाट हामी भाग्ने गर्छौँ र परमेश्वरको बोलावटलाई हामीले रेकग्नाइज गर्न सक्दैनौँ। परमेश्वरको उद्देश्यलाई, बोलावटलाई र हामीले पाएको वरदानलाई हामीले नचिन्दै गर्दाखेरि थुप्रै कुराहरू देशमा, जीवनमा त्यो चाहिँ एउटा घटना घट्दछ, जसले थुप्रै बेफाइदाको कुराहरू हुने कुरा आज म वचनबाट तपाईँहरूको बीचमा राख्नेछु। र परमेश्वरको वचन चाहिँ त्यस्तो हो जो मानिसलाई अति नै चाहिने कुरा हो। जुन वचन चाहिँ आज तपाईँ हाम्रो जीवनमा, दैनिकी जीवनमा हामीले पढ्छौँ अनि लेख्छौँ, मनन गर्छौँ भने त्यो चाहिँ एउटा जीपीएस जस्तै हो। यसको अर्थ चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम जस्तै हो प्रिय मित्रहरू। र वचनले आज हाम्रो जीवनमा चाहिँ जीपीएस को काम गर्दछ। यदि तपाईँ र मैले चाहिँ वचन अध्ययन गर्छौँ र मनन गर्छौँ, पढ्छौँ भने हाम्रो दैनिकी जीवनमा यसले एउटा ग्लोबल पोजिसनिङ सिस्टमको काम गर्दै आज हाम्रो डेस्टिनीमा पुग्नको निम्ति, हाम्रो बाटोलाई क्लियर गर्नको निम्ति, हामी टाढासम्म देख्न अनि क्लियर देख्नको निम्ति चाहिँ यसले हामीलाई सहायता पुर्याउँदछ। हामीले वरिपरि हामी देख्छौँ र टाढा पनि देख्छौँ, तर कहिलेकाहीँ क्ल्यारिटी हुँदैन। त्यो क्ल्यारिटी देख्नको निम्ति, क्लियर देख्नको निम्ति चाहिँ हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्दछ। त्यसैले परमेश्वरको वचनले यसरी भन्दछ। यहाँनिर परमेश्वरको वचन तपाईँहरूको बीचमा म वाचन गरेर सुनाउनेछु। भजन सङ्ग्रह 32:8 हामीले हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने हो सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। परमेश्वरको वचनले यसरी तपाईँ र मलाई चाहिँ उत्साह दिँदछ। यदि साँच्चै नै परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ त्यो एउटा त्यस्तो एउटा बाटो हो जसले चाहिँ एउटा शिक्षा उहाँले दिनुहुन्छ अनि कुन मार्गमा हामी हिँड्नुपर्ने हो सो एउटा जीपीएसको कुरा मैले गरेँ, त्यो कुरा पनि उहाँले हामीलाई सिकाउनुहुन्छ। हाम्रो परामर्शदाता चाहिँ परमेश्वर हुनुहुन्छ। साथसाथै उहाँले हामीलाई सिकाउनुहुन्छ र हामीमाथि उहाँको नजर उहाँले राखिदिनुहुन्छ। परमेश्वरको नजर तपाईँ र हाम्रो जीवनमा परिसकेपछि त्यो मानिस चाहिँ बुद्धिमानी हुँदछ, त्यो मानिस चाहिँ हरेक कुरामा सफल हुन्छ भनेर वचनले तपाईँ र मलाई यसरी सिकाएको कुराहरू हामी पाउँदछौँ। तर प्रिय मित्रहरू, यो समयमा अहिले मानिसहरूले ज्ञान र बुद्धि पाउनको लागि मात्रै, एउटा इन्फर्मेसनको लागि मात्रै परमेश्वरको वचन पढ्ने गर्दछ, तर जीवन ट्रान्सफर्मेसन चाहिँ छैन। मानिसले खालि वचनलाई एउटा इन्फर्मेसन लिने, जानकारी लिने, तर त्यसलाई चाहिँ ट्रान्सफर्मेसन चाहिँ जीवनमा नहुँदै गर्दाखेरि कति मानिसहरूले ठक्कर पाएको कुराहरू हामीले अनुभव गरेका छौँ। प्रिय मित्रहरू, आज वचन चाहिँ हाम्रो दैनिक जीवनमा हामीले इन्फर्मेसन भन्दा पनि ट्रान्सफर्मेसन चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। जसरी हाम्रो जीवनमा रूपान्तरणको कुराहरू आयो भने आज तपाईँ र मेरो जीवनमा देखिन सुरु गर्दछ, तपाईँ र मेरो जीवनमा फल फल्न सुरु गर्दछ। यदि तपाईँ र मेरो जीवन शैलीमा आज साँच्चै नै फरक आएन भने, आज तपाईँ र मेरो जीवनको शैली अब जिउने क्रममा भिन्नता देखिएन भने आज तपाईँ र मेरो जीवन चाहिँ एउटा वचन चाहिँ तपाईँ र मैले इन्फर्मेसनको रूपमा लिँदैछौँ। अनि यो ट्रान्सफर्मेसनमा चाहिँ आज तपाईँ र मैले जानु चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। ट्रान्सफर्मेसन भनेको चाहिँ प्रिय मित्रहरू रूपान्तरण हो। जसरी रूपान्तरण हुनु र परिवर्तन हुनुमा यहाँनिर एउटा इक्जाम्पल पनि म दिन चाहन्छु।
जसरी हामीले सर्पलाई हेर्दै गर्दा सर्प चाहिँ हामी देख्छौँ काँचुली फेरेको देखिन्छ। त्यो काँचुली फेरेर अन्तमा गएर त्यो काँचुली फेर्यो तर त्यो सर्प नै रहन्छ। तर उसको जीवनमा हामीले हेर्दै गर्दा ऊ सर्प नै हो। तर प्रिय मित्रहरू, अर्को उदाहरण हामीले यहाँनिर लिन सकिन्छ कि हामीले जुन क्याटरपिलरलाई हामी देख्न सकिन्छ, जुन चाहिँ क्याटरपिलरलाई हामीले हेर्दा त्यो झुसले किरा, जब त्यो झुसले किराको जीवन चाहिँ त्यहाँनिर ट्रान्सफर्मेसन हुन्छ है, रूपान्तरण हुन्छ, ऊ चाहिँ पुतलीमा रूपान्तरण भइसकेपछि ऊ फेरि त्यो झुसले किरा कहिल्यै पनि हुन सक्दैन। त्यस्तै आज तपाईँ मेरो जीवनमा पनि प्रिय मित्रहरू, जब परमेश्वरको वचन चाहिँ हामीले इन्फर्मेसन मात्रै नभएर ट्रान्सफर्मेसनको निम्ति हामी पढ्छौँ र जीवनमा हामीले लागू गर्छौँ भने आज तपाईँ मेरो जीवनमा प्रशस्त आशिष परमेश्वरले राखिदिनु भएको छ। वचनले यही कुरा हामीलाई सिकाउँदछ प्रिय मित्रहरू। अनि अर्को पनि वचन तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। भजन सङ्ग्रह 119:105 ले यसरी भन्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। कति असल वचन यहाँनिर छ प्रिय मित्रहरू। हाम्रो साँच्चै नै परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई यसरी उत्साह दिँदछ प्रिय मित्रहरू। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। आज परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई त्यो बत्ती र उज्यालोको काम चाहिँ गर्दछ र हामी अन्धकारमा कहिले पनि पर्ने छैनौँ। तपाईँ र म चाहिँ त्यो कन्फ्युजनमा, तपाईँ र म चाहिँ त्यो एउटा अन्धकारको शक्तिमा हामी रुमलिने छैनौँ, किनभने परमेश्वरको वचनले तपाईँ र मलाई यसरी उत्साह दिँदछ र त्यो ज्योति र त्यो एउटा बाटो परमेश्वरले हामीलाई देखाउनुहुन्छ। तर प्रिय मित्रहरू, आज मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा जब आदमलाई बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो र आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो, तर मानिसले परमेश्वरको आज्ञालाई भङ्ग गर्दै गर्दाखेरि आज ठुलो चुनौतीभित्र आज मानिस र मानव जाति चाहिँ पस्नु पर्यो। त्यो चाहिँ एउटा कस्तो भयो भने प्रिय मित्रहरू, परमेश्वरको सृष्टि चाहिँ यति असल थियो, तर ती सृष्टिलाई हेर्ने त्यो दृष्टिकोणहरू चाहिँ बिग्रिँदै गएको कुराहरू चाहिँ त्यहाँनिर हामीले देख्दछौँ। आज तपाईँ र मैले पनि परमेश्वरको त्यो असल सृष्टिलाई हामी कुन दृष्टिले हामी हेर्दैछौँ र परमेश्वरको वचनलाई हामीले कसरी मनन गर्दैछौँ? यदि तपाईँ र मैले परमेश्वरको वचनलाई त्यो हेर्ने नजर आज साँच्चै नै त्यो हाम्रो दृष्टि चाहिँ असल पर्यो भने प्रिय मित्रहरू, हरेक कुरा चाहिँ त्यो सृष्टि चाहिँ अति नै सुन्दरता है हामीले देख्दै हामी अगाडि बढ्न सक्छौँ। अनि प्रिय मित्रहरू, साँच्चै नै त्यो ठाउँमा परमेश्वरले उहाँलाई त्यसरी राख्नु भएको थियो, तर परमेश्वरले यति प्रेम गर्नुहुन्छ आफ्नो सृष्टिलाई, उहाँको त्यो एउटा दृष्टि छ कि जहिले पनि प्रेमको नजरले उहाँले हेरि नै राख्नुहुन्छ। त्यो गल्ती गर्नुभयो, गल्ती गरे तापनि परमेश्वरले प्रिय मित्रहरू, अब्राहमले यति ठुलो गल्ती त्यहाँ, आदमले एउटा ठुलो गल्ती गर्दै गर्दा पनि परमेश्वरले त्यहाँनिर उहाँलाई बोलाउनु भएको छ। यसरी बोलाउनु भयो कि उहाँले परमेश्वरले आदमलाई चाहिँ यसरी बोलाउनु भयो, "Where are you?" भनेर त्यहाँनिर बोलाउनु भयो। किनभने त्यो अवस्थामा चाहिँ आदम चाहिँ लुकिरहेको कुराहरू थियो। आदम चाहिँ आफ्नो पापको कारणले, गल्तीको कारणले ऊ चाहिँ अन्धकारमा चाहिँ लुकेको अवस्थामा परमेश्वरले भन्दै हुनुहुन्छ, "Where are you?" प्रिय मित्रहरू, आज साँच्ची नै प्रभु येशू ख्रिस्टले पनि फेरि आफ्नो चेलाहरूलाई भन्नुभयो त्यहाँनिर, "Where are you looking for?" है, तिमीहरू कहाँ हेरिरहेको छौ, के गर्दैछौ भनेर उहाँले पनि त्यो प्रश्न गर्नुभएको छ। यो प्रश्न चाहिँ आज साँच्चै नै परमेश्वरले आदमलाई पनि गर्नुभयो, "Where are you?" होइन, तिमी कहाँ छौ भनेर बोलाउनु भयो। उहाँ चाहिँ त्यो अन्धकारको शक्तिमा, एउटा अन्धकारमा चाहिँ लिप्त भएको अवस्थामा, त्यो अवस्थाबाट परमेश्वरले उहाँलाई चाहिँ बचाउनको निम्ति, सुरक्षा दिनको निम्ति त्यो प्रेमले चाहिँ उहाँले चाहिँ हेरिराख्नु भएको र उठाउनको निम्ति बोलाउँदै हुनुहुन्छ। अनि यहाँनिर प्रभु येशू ख्रिस्टले पनि आफ्नो चेलाहरूलाई त्यसरी यो प्रश्न गर्नुभएको छ। तर प्रिय मित्र, आज प्रश्न तपाईँ र मलाई पनि छ। आज तपाईँ र म चाहिँ कुन बाटोमा हिँड्दैछौँ? अनि प्रभु येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, "Where are you looking for?" आज साँच्चै नै परमेश्वरले आदमलाई त्यो प्रश्न गर्नुभयो, "Where are you?" आज प्रश्न तपाईँ र मलाई छ प्रिय मित्रहरू, आज तपाईँ र म कहाँनिर छौँ, के गर्दैछौँ?
त्यस्तो अवस्थामा हुँदै गर्दा पनि परमेश्वरले तपाईँ र मलाई आज बोलाउँदै हुनुहुन्छ। परमेश्वर चाहिँ आज तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ प्रिय मित्रहरू, उहाँ चाहिँ हामीसँग कसरी बोल्नुहुन्छ? हाम्रो प्रार्थनाद्वारा परमेश्वर बोल्नुहुन्छ र भिजनद्वारा परमेश्वर बोल्नुहुन्छ र परमेश्वर चाहिँ वचनद्वारा बोल्नुहुन्छ। आज तपाईँ र मसँग पनि परमेश्वरले आज यो प्रश्न गर्दै हुनुहुन्छ, के तपाईँ र म आज कहाँ हिँडिरहेको छौँ? तपाईँ र म चाहिँ आज कहाँ छौँ? यदि त्यो अवस्थामा छौँ भने आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज यदि तपाईँ र म पनि परमेश्वरको नजरबाट हामी आज भाग्दैछौँ र परमेश्वरको कामबाट हामी बाहिरिँदैछौँ भने आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। यसै प्रसङ्गमा म एकजना व्यक्तिको बारेमा म बाइबल खण्डबाट नै तपाईँहरूको बीचमा एउटा यो कुरा राख्नेछु। जब हामीले निनवे सहरको बारेमा हामी पढ्छौँ भने त्यहाँनिर योनाको विषयमा हामी पाउन सक्छौँ। योना त्यस्तो एउटा व्यक्ति थिए, परमेश्वरको बोलावटमा एउटा परमेश्वरले उहाँलाई बोलाउनु भयो। तर परमेश्वरले बोलाउनु भयो किनभने निनवे सहरमा धेरै त्यो देश चाहिँ त्यहाँ चाहिँ सुसमाचारको खाँचो थियो, त्यो देश चाहिँ लापत्ता भएको थियो, त्यो देश चाहिँ अन्धकारमा हराएको थियो, त्यो देश चाहिँ एउटा भ्रष्टाचार, अत्याचार, व्यभिचार, विभिन्न कुराले चाहिँ त्यो देश अब डुब्न लागेको थियो, ध्वस्त हुँदै थियो। तर परमेश्वरले योनालाई बोलाउनु भयो र त्यो ठाउँमा चाहिँ सुसमाचार प्रचारको निम्ति उहाँलाई नियुक्त गर्नुभयो। तर प्रिय मित्रहरू, हामीले घटना त्यहाँनिर त्यस्तो देख्छौँ, योना चाहिँ सुसमाचार सुनाउनको निम्ति निनवे सहर जानुपर्ने ठाउँमा चाहिँ उसले चाहिँ तार्सिसको टिकट काटेर ऊ चाहिँ भागेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि प्रिय मित्रहरू, समय बित्दै जाँदाखेरि त्यहाँनिर तार्सिस भाग्यो। अनि यो चाहिँ पहिलो बोलावट थियो। अनि तार्सिस भागिसकेपछि ऊ चाहिँ त्यहाँनिर बाटोमा ठुलो दुर्घटना पर्दछ, जुन दुर्घटना चाहिँ समुद्रमा आँधी बेरी आउँदछ र त्यो आँधी बेरी थेक्नै नसकेपछि त्यहाँको नाविकहरूले उसलाई चाहिँ है त्यो समुद्रमा फालेको घटनाहरू हामी भेट्छौँ। र आफ्टर 3 डेज, 3 दिनपछि चाहिँ उसलाई फेरि त्यहाँनिर माछालाई परमेश्वरले चाहिँ जुन उकाल्नको निम्ति, बाहिर निकाल्नको निम्ति उसलाई परमेश्वरले आज्ञा गर्नुहुन्छ। त्यसपछि फेरि परमेश्वरले दोस्रो पटक उहाँलाई बोलाउनुहुन्छ। अनि बोलाइसकेपछि साँच्चै नै उसले मनमा नै भन्छ, अनि अब चाहिँ म निनवे सहरमा जानेछु र सुसमाचार प्रचार गर्नेछु र त्यो देशलाई म बचाउनेछु। त्यो निर्णय चाहिँ योनाले गरेको कुरा हामी थाहा पाउँछौँ। प्रिय मित्र, आज तपाईँ र मैले पनि कति कुराहरू हाम्रो जीवनमा हामी निनवे सहर जानुपर्ने ठाउँमा तार्सिसको टिकट काट्दै हामी अगाडि बढिरहेका छौँ। परमेश्वरको राज्य विस्तार गर्नुपर्ने ठाउँहरूमा, प्रभुको कामको निम्ति हामी नियुक्त हुनुपर्ने ठाउँहरूमा, संसारको भौतिक कुराहरूमा हामी चाहिँ लिप्त भएर हामी चाहिँ अगाडि बढिरहेको छौँ, जसले गर्दा संसारको भौतिक कुरा, शक्तिलाई अनि पार्टीको कुराहरूलाई हामी चाहिँ मध्यनजर गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ। तर परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई त्यस मानिसको संसारको शक्तिलाई होइन, परमेश्वरको शक्तिलाई, परमेश्वरको कामको निम्ति परमेश्वरले तपाईँ र मलाई चाहिँ बोलाउनु भएको छ। तपाईँ र म चाहिँ एउटा छानिएको एउटा भाँडाहरू हौँ। तपाईँ र म चाहिँ एउटा परमेश्वरले बोलाउनु भएको मानिसहरू हौँ। तर आज संसारमा भएको कारणले गर्दा तपाईँ र म चाहिँ त्यो सत्ता र शक्तिको कुरा गर्दै अनि विभिन्न मानिसहरूको रेफरेन्समा, विभिन्न विद्वान, विभिन्न हलिउडका, बलिउडका ती मानिसहरूको, सेलिब्रिटीहरूको, हिरोहरूको अनि विभिन्न डक्ट्रिनको कुरा गर्दै आज तपाईँ र म चाहिँ समय बर्बाद गरिरहेको छौँ प्रिय मित्रहरू। अनि आज म उत्साह दिन चाहन्छु, आज हाम्रो हिरो चाहिँ, हाम्रो लिडर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको लिडरसिपमा हामी हिँड्छौँ भने, परमेश्वरको वचनलाई आज हामी मनन गरेर अगाडि हिँड्छौँ भने हाम्रो लिडर चाहिँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको एउटा पाइलामा परमेश्वरलाई हामी पछ्याउँछौँ भने, येशू ख्रीष्टको थ्रुबाट हामी जान्छौँ भने प्रिय मित्रहरू, हामीलाई चाहिँ पृथ्वीमा मात्र नभएर हामीलाई स्वर्गमा पनि त्यो धन परमेश्वरले राखिदिनु भएको छ। तर दुःख लाग्दो कुरा चाहिँ संसारले आज तपाईँ र मलाई एउटा ललिपप जस्तो खुवाइसकेको छ। ललिपप चाहिँ प्रिय मित्रहरू, सानसानो बच्चाहरूलाई त्यो बेच्ने व्यापारीहरूले ल्याइसकेपछि ललिपपहरू वरिपरि घुमाइदिन्छ अनि बच्चा रोएको रोएकै, कराएको कराएकै छ, तर त्यसको कति असर छ भन्ने कुरा त्यो बच्चाहरूलाई थाहा हुँदैन। तर रोएको छ रोएको छ, कराएको छ, त्यही खोज्न उनीहरू चाहिँ एकदमै झगडा गरेको हुन्छन्। आज तपाईँ र म पनि प्रिय मित्रहरू अनन्तको कुरा खोज्नको निम्ति भन्दा पनि त्यो अनन्तको जीवन पाउनको निम्ति भन्दा पनि आज ललिपप आज शैतानले तपाईँ र मेरो अगाडि ल्याइदिएको छ, त्यसमा रन भुल्ल परिरहेको छौँ। प्रिय मित्र, म उत्साह दिन चाहन्छु, विशेष गरी आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो कामको निम्ति, त्यो सानो ललिपपमा हामी फस्नको निम्ति परमेश्वरले बोलाउनु भएको छैन। अनि प्रिय मित्रहरू, साँच्चै नै हामीले अर्को घटना नै यहाँनिर हामी देख्न सक्छौँ, जुन घटना चाहिँ सदम र गोमराको जुन देशलाई हामी हेर्दै गर्दा सदम र गोमरा देश चाहिँ अब नष्ट हुँदै थियो। त्यो देश चाहिँ आशिषमा मौलाएको अनि बौलाएको देशहरू थियो। प्रिय मित्रहरू, त्यो देश चाहिँ अब खतम हुँदै थियो। तर परमेश्वरले त्यहाँनिर अब्राहमलाई बोलाउनुहुन्छ, एकजना धर्मी मानिस भए तापनि त्यो देशलाई म बचाउनेछु, त्यो देशलाई चाहिँ म सुरक्षा दिनेछु भन्नुभएको थियो। तर प्रिय मित्र, त्यति ठुलो जनसङ्ख्या भएको त्यति शक्तिशाली देशहरू, सम्पन्न देशहरूमा एकजना पनि धर्मी मानिस नभएको कारणले गर्दाखेरि आगोमा परिणत भएको थियो। त्यहाँका हावाहरू, ढुङ्गाहरू, घरहरू सबै कुरा चाहिँ मानिसहरू, पशु पक्षीहरू चाहिँ आगोमा, त्यो चाहिँ आगोबाट चाहिँ ध्वस्त भएर खरानी भएको कुरा हामीले भेट्दछौँ। आज संसारमा मानिसहरू आज साँच्चै नै त्यो प्रकारको धर्मी मानिसहरू आज हामीले भेटिएको छैन। आज मानिसले त्यो धर्मी मानिसहरू खोज्दै हुनुहुन्छ। परमेश्वरले त्यो धर्मी मानिसको निम्ति प्रार्थनाको लागि तपाईँ र मलाई चाहिँ आज नियुक्त गर्दै हुनुहुन्छ। आज तपाईँ र मलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। त्यो धर्मी मानिस आज कहाँ छ? त्यो धर्मी मानिस चाहिँ आज त्यो देशलाई बचाउनको निम्ति एकजना पनि नहुँदाखेरि त्यो ध्वस्त भएको थिए। त्यहाँका शक्तिशाली शासकहरू, त्यहाँका राजाहरू, त्यहाँका सेलिब्रेटीहरू थिए प्रिय मित्रहरू, तर आगोमा उनीहरू चाहिँ डढेर खरानी भएको कुरा हामीले बाइबल इतिहासमा भेट्दछौँ। त्यो अवस्थाहरू आज आउँदैछ प्रिय मित्रहरू। त्यसै कारणले म आज तपाईँलाई यो कुराको जानकारी पनि दिन चाहन्छु। अनि प्रिय मित्रहरू, विशेष गरी हामीले नेपालको केसमा हेर्ने हो भने त नेपालमा त हामीले हेर्छौँ भने, नेपालको इतिहासमा हेर्छौँ भने नेपालमा विभिन्न कालखण्डमा विभिन्न शक्तिहरूले राज्य गरेका थिए। अनि 104 वर्ष त प्रिय मित्र हामीले हेर्छौँ भने यो राणाहरूले निरङ्कुश शासन चलाए, तर आज त्यो राज्य, त्यो शासन गर्ने मानिसहरू कता हराए। त्यसै प्रसङ्ग हामीले अर्को हेर्छौँ भने 240 वर्ष जुन शाह वंशले राज्य गरेका थिए, अनि उनीहरूको पनि त्यो राज्य गर्ने क्रममा आज त्यो राज्यहरू चाहिँ आज छैन। राजतन्त्रको अन्त गर्नको निम्ति प्रिय मित्रहरू त्यहाँको मानिसहरू थुप्रै आफ्नो जीवन बलिदानहरू गरे अनि विभिन्न डक्ट्रिनको कुराहरू ल्याए। मार्क्सवाद, लेनिनवादको धरातलमा उभिएर नेपाली जनताहरू चाहिँ त्यहाँनिर लामबद्ध भएर चाहिँ क्रान्तिकारी बनेर आफ्नो जीवन चाहिँ जनयुद्धमा चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ होमेको कुराहरू हामीले थाहा पाउँदछौँ। थुप्रै मानिसहरू घाइते भए, थुप्रै मानिसहरूले आफ्नो जीवन योगदान दिए। तर अहिले नेपालमा धेरै फेरि पनि यो प्रकारको एउटा चुनावको चहल पहल र चुनावको माहौलहरू भइराख्दै गर्दा आज साँच्चै नै ती मानिसहरूले हामीले त्यो प्राचीन कालको उनीहरूको इतिहास, त्यो राजनीतिक इतिहास प्र्याक्टिस गरेको कुराहरू हेर्दै गर्दा के आज साँच्चै ती मानिसहरूले के खोज्दैछन्, ती मानिसहरूले के काम गरिरहेका छन्, के उपलब्धि छ देशको निम्ति, के तपाईँ र मलाई यसको हेक्का राख्नु पनि हामीले पर्दछ। अनि प्रिय मित्र, म उत्साह दिन चाहन्छु, साँच्चै नै आज नेपाली जनताको नाममा साँच्चै नै ती मानिसहरूले चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, आर्थिक साथसाथै वर्गीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनको अन्त गर्ने एजेन्डाहरू लिएर चाहिँ गरिब नेपाली जनताहरूमाथि उनीहरूले चाहिँ राजनीतिक गरे, जसले गर्दाखेरि प्रिय मित्रहरू त्यसभित्र उनीहरूले चाहिँ भ्रष्टाचार गर्ने अनि गद्दारी गर्ने, त्यसपछि धोकेबाजी काम गर्ने, दलालको काम गर्ने, त्यो प्रकारको विश्वासघातको कामहरू ती राजनेता भनाउँदाहरूले चाहिँ त्यो कामहरू गरेर आज नेपालको ढिकुटीहरू, राज्यको ढिकुटीहरू चाहिँ सिद्धाएको हामीले थाहा पाएको छौँ। आज अझै पनि मानिसहरू साँच्चै नै आज को असल लिडर हो त, कसले देश चलाउने हो भनेर होडबाजी गरेका छन्, विभिन्न नाराबाजी गरिरहेका छन्, चहलपहल गरेको हामी देख्दछौँ। तर प्रिय मित्र, त्यो लिडरहरूले चाहिँ श्री त्यो देशको ढिकुटी सिद्धाउने अनि अनिकाल, झैँ झगडा, अशान्ति, भ्रष्टाचार, अत्याचार, व्यभिचारको कामहरू मात्रै ल्याएको कुराहरू हामीले अझै पनि देखि पनि राखेको छौँ। तर म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज देशले चाहेको मानिस चाहिँ परमेश्वरको दासहरू चाहेको छ। परमेश्वरको डर र भय मानिस, परमेश्वरको वचनलाई एउटा संविधानको रूपमा लिएर पढेर अगाडि बढ्ने त्यो असल मानिस चाहिँ परमेश्वरले त्यो मानिस खोज्दै हुनुहुन्छ। देशलाई चाहेको चाहिँ त्यो लिडर हो।
देशलाई चाहेको चाहिँ त्यो मानिस हो। आज हामी प्रार्थना गरौँ। आज मानिसहरू विभिन्न ज्ञान र बुद्धिको चमकले मानिसहरू आफै नै भ्रष्ट भएर गएका छन्। जसरी लुसिफर चाहिँ आफ्नै चमक, आफ्नै बुद्धि र ज्ञानले गर्दाखेरि स्वर्गको वैभवबाट चाहिँ पृथ्वीमा सदाको लागि माटो खाएको छ। आज प्रिय मित्रहरू, मानिस पनि त्यस्तै आफ्नो ज्ञान र बुद्धि र आफ्नो चमक शक्तिले गर्दाखेरि आज देशलाई पनि एकदमै नर्कतिर चाहिँ उनीहरूले ठेलिरहेका छन्। विकासको समृद्धि, उन्नति, प्रगति गर्छौँ भनेर झुटो आश्वासन दिँदै नेपाललाई ठुलो खाल्डोमा यी नेताहरूले पनि, लिडरहरूले पनि बनाइरहेका छन्। तर आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि यो कुरा बुझ्नु छ, जान्नु छ। जसरी यहाँनिर त्यो सदम र गमोरा देश चाहिँ धर्मी मानिसको कमीले गर्दा ध्वस्त भएको छ प्रिय मित्रहरू, आज संसारको देशहरू पनि आज धर्मी मानिसको कारणले गर्दा, धर्मी मानिस नपाउँदाखेरि, परमेश्वरको दासहरू नपाउँदाखेरि ध्वस्त हुँदैछ। गरिबीको आगोहरू बल्दैछ, समस्याको आगोहरू जल्दैछ प्रिय मित्रहरू, जसले गर्दा मानिसहरू आज रुँदैछन्, उनीहरू चाहिँ तडपिरहेका छन्। अनि म उत्साह दिन चाहन्छु, जसरी निनवे सहरलाई जुन योनाले चाहिँ फेरि पश्चाताप गरेर जुन प्रतिज्ञा गर्नुभयो र बचाउनुभयो, आज त्यो मानिस चाहिँ हामीलाई, हाम्रो देशलाई चाहिएको छ। त्यो मानिस, त्यो प्रकारको सुसमाचार सुनाउने त्यो प्रकारको मानिस चाहिँ आज परमेश्वरले साँच्चै नै ती भाग्ने मानिस होइन प्रिय मित्रहरू, परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको बोलावटलाई चिनेर त्यो काम गर्ने मानिस खोज्दै हुनुहुन्छ। आज परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई त्यसरी आज साँच्चै नै बोलाउँदै हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरूमा आज उत्साह दिन चाहन्छु। र मैले यहाँनिर यो दुईटा कुरालाई कम्पेयर पनि गरिरहेको छु, किनभने धर्मी मानिसको कमी हुँदा के हुँदो रहेछ र निनवे सहरलाई पनि त्यही अवस्था आउँदै थियो। तर परमेश्वरले फेरि पनि योनालाई बोलाएर जुन बाटो भएर लैजानुभयो, पश्चाताप गरेर त्यो निर्णय गर्नुभयो, तर त्यो देश चाहिँ, त्यहाँको मानिसहरू चाहिँ, लाखौँ मानिसहरू चाहिँ बाँचेको कुराहरू हामीले थाहा पाउँदछौँ। आज देश बचाउने हो भने, आज देशमा विकास समृद्धि गर्ने हो भने आज त्यो लिडर चाहिएको छ, त्यो मानिस चाहिएको छ। परमेश्वरको कलिङबाट साँच्ची नै भाग्ने होइन, परमेश्वरको कलिङलाई विचार गरेर अनि परमेश्वरको डर र भयमा हिँड्ने मानिस, त्यो लिडर चाहिँ चाहिएको छ। यो उत्साह दिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको वचनबाट म बिदा लिन चाहन्छु। जय मसीह।